दर्शकबिन नमस्कार। तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र साधुबा उपस्थित भएको छु। आज जन्मकुण्डलीमा राजयोग अन्तर्गत पाँच योगबारे सम्पूर्ण जानकारी भनेर मैले लिएर आएको छु। हामीले दुईटा योग, वीणा योग र दामिनी योगको बारेमा जानकारी लिइसकेका छौँ योभन्दा अगाडि। अब हामीले पाँच योगको बारेमा आज हामी जानकारी लिनेछौँ। त्योभन्दा अगाडि म तपाईहरुलाई जानकारी गराइहाल्छु। तपाईहरुले मेरो भिडियोलाई लाइक गरिदिनु होला। लगभग 200 भ्युज आउँदाखेरि 2-4 मात्रै लाइक आएको हुन्छ। तपाईहरुले कम्तीमा पनि 100 भ्युज, 200 भ्युज आउँदा 100 भ्युज 50% लाइक गरिदिनु हो भने मेरो भिडियो युट्युबले प्रमोट गरिदिन्छ। प्रमोट गरिदिनु तपाईहरुले एक लाइक हालिदिनु भनेको मलाई 100% मोटिभेसन दिनु हो। एक लाइक गरिदिनु भने युट्युबले धेरै माथि पुर्याइदिन्छ भिडियो। त्यसै कारणले तपाईहरुले हाम्रो भिडियोलाई चाहिँ अवश्य लाइक गरिदिनु होला। भरिसके तपाईहरु लाइक बनाएर जति भ्युज हुन्छ त्यति नै लाइक बनाइदिनु भयो भने म अझै धेरै मोटिभेट हुने थिएँ। यति भन्दै म अब आजको पाँच योगको बारेमा तपाईहरुलाई बताउन गइरहेको छु। अब पाँच योग कसरी बन्छ त भन्दाखेरि जन्मकुण्डलीमा 7 ग्रह कुण्डलीमा 5 भावमा विराजमान भएको हुनुपर्छ। जम्मा जम्मी 5-7 ग्रह हुन्छ मैले भनेको छु। सूर्य, मङ्गल, गुरु, शुक्र, बुध, शनि र चन्द्रमाले भाग लिन्छन् यस पाँच योगमा। राहु र केतुले भाग लिँदैनन्। हो, जम्मा जम्मी यस्तो जम्मा सी 7 ग्रह चाहिँ जन्मकुण्डलीमा कति भावमा हुँदाखेरि 5 भावमा विराजमान हुनुपर्छ। यहाँ मैले लेखेको छु 1 2 3 4 5 भावमा चाहिँ यी ग्रह विराजमान छन्। त्यसमा पनि मैले उत्तम कोटिको पाँच योग, मध्यम कोटिको पाँच योग र निम्न कोटिको पाँच योग भनेर भनेको छु, यहाँ बनाएको छु। उच्च कोटिको पाँच योग भनेर एउटा उदाहरण कुण्डली, मध्यम कोटिको पाँच योग भनेर अर्को उदाहरण कुण्डली र निम्न कोटिको पाँच योग भनेर अर्को उदाहरण कुण्डली र एउटा उदाहरण कुण्डली यो व्यक्तिको मैले लिएर आएको छु। अब उत्तम कोटिको पाँच योग हुनलाई के हुनुपर्छ भन्दाखेरि सम्पूर्ण 7 ग्रह केन्द्र तथा त्रिकोण भावमा 5 भावमा विराजमान हुनुपर्दछ। अब हेर्नु, सम्पूर्ण ग्रह चाहिँ 7 ग्रह चाहिँ 3 4 5 6 7 ग्रह चाहिँ केन्द्रमा छन्। कति 3 2 5 ग्रह, 2 ग्रह चाहिँ त्रिकोणमा छन्, हो हुनुपर्छ। अब पाँच योगमा हुँदाखेरि कस्तो फल दिन्छ भन्दाखेरि म भनिहाल्छु। एउटा योग दीपिका भन्ने बुकमा यसको बारेमा जानकारी दिएको छ। तपाईँले त्यो योग दीपिका भन्ने बुक हेरेर थाहा पाउन सक्नुहुन्छ। अब उत्तम कोटिको पाँच योगमा कस्तो फल दिन्छ भन्दाखेरि जातक एकदम धनवान। अब नामै पाँच योग भनेको जेल जाने योग पनि भन्छ। पास के हामी नागपास भन्थ्यौँ नि पहिले, पहिलेको जमानामा भगवान्ले नागपास हान्नुहुन्थ्यो अरे भन्छ। हो, त्यस्तै जातक धनवान, पुत्रवान, मित्रमा एकदम लोकप्रिय, विभिन्न नोकर चाकरको सुख प्राप्त हुन्छ, भोग गर्ने हुन्छ, बोल्नमा निपुण, वाणी क्षेत्रबाट जातकलाई लाभ हुन्छ। अनि जातक बुद्धिमान, चलाक, होसियार, सुन्दर, स्वस्थ, निरोगी हुन्छ। जातक एकदम प्रसन्न मुद्राको हुन्छ क्या, हेर्दै हामी फुर्के भन्ने खालको प्रसन्न मुद्राको हुन्छ। जातक मित्रवान, आफन्तमा एकदम लोकप्रिय, भरोसायोग्य, कर्तव्यपरायण हुन्छन्। जातक टिम वर्कमा काम गर्न मन पराउने, आफ्नो मेहनतबाट रङ्कबाट राजा बन्न सक्ने क्या, जिरो टु हिरो हुने क्षमता राख्छन्। यस्तो जातकको पुत्र जन्म भएपछि अझ बढी एकदम प्रगति हुन्छ जातकलाई। जातक प्रभावशाली, तेजस्वी, समाजमा सम्मानित हुन्छन्। अब सारवलीकार भन्ने एउटा बुक छ, उहाँ त्यस बुकले भनेको छ कि पाँच युगमा जन्मिने जातक जेल यात्रा पनि गर्छन् भनेर भनिन्छ। अब नामै पाँच युग, नागपास, एकचोटि नागपासमा बाँधेको थियो नि इन्द्रजितले लक्ष्मणलाई रामायणमा, हो नागपास। त्यस्तै जेल जाने योगमा भनिन्छ। तर कुन अवस्थामा भन्नुहुन्छ त भन्दाखेरि अब यही योगले मात्रै जेल जाने भन्ने हुँदैन। त्यसको लागि जन्मकुण्डलीमा अन्य ग्रहको अवस्था के छ, जेल यात्रा भनेको कुण्डलीको 12औं भाव हो, 12औं भाव कस्तो छ, पीडित अवस्थामा छ कि के छ, 12औं भावको भाव, भावपति भावकारक कुन अवस्थामा छ, त्यस अनुसारले जातकलाई जेल तय गर्ने भन्ने हुन्छ। तर त्यसको लागि चाहिँ अब के हुन्छ भन्दाखेरि लग्नेश तथा चन्द्रमा, लग्नेश यहाँ मैले उदाहरण कुण्डलीको लागि यो मान्यौँ, यसमा लागि सूर्य हो। लग्नेश अनि चन्द्रमा चाहिँ यदि त्रिक भागमा छैटौँ आठौँ भावमा गएर बसेका छन्, 12औं भावमा गएर बसेका छन् भने र पीडित अवस्थामा छन् भने जेल यात्रा भने फेरि अवश्य हुन्छ भनेर उक्त सारवलीकारले उक्त ग्रन्थमा उल्लेख गर्नुभएको छ।
अब उत्तम कोटिको पास योगमा मैले फल बताइसकेको छु। अब मध्यम कोटिको पास योगको बारेमा तपाईँलाई बताउँछु। मध्यम कोटिको पास योग हुन के हुनुपर्छ भन्दाखेरि सम्पूर्ण 7 ग्रह, यहाँ हेर्नु 3 2 5 3 2 5 2 7, 7 ग्रह, सम्पूर्ण 7 ग्रह प्रायः त्रिक भावमा गरी 5 भावमा विराजमान हुनु पर्यो क्या। अब त्रिक भावमा ग्रह हुनै पर्यो होइन, अन्य ग्रह जहाँसुकै पनि हुनु पर्यो भए हुन्छ। हो, यस्तोलाई चाहिँ हामीले यस्तो अवस्थामा ग्रह बनेर तपाईँको कुण्डलीमा 5वटा भावमा गएर बस्नुभएको छ भने त्यसलाई मध्यम कोटिको पास योग भनिन्छ। अब मध्यम कोटिको पास योगमा जातक कस्तो फल दिन्छ भन्दाखेरि जातकको छैटौँ ग्रह इन्द्रिय एक्टिभ हुन्छ क्या। छैटौँ आठौँ बाह्रौँमा ग्रह भएपछि छैटौँ इन्द्रिय एक्टिभ हुन्छ भनिन्छ। दूरदृष्टियुक्त क्या, यसले एकदम लामो समयको कुरा दूरदृष्टिसम्म पुर्याउन सक्छ। गुप्त तथा रहस्यमय विद्या मन पराउँछ, ज्योतिषशास्त्र, रत्नशास्त्र, वास्तुशास्त्र, किनकि ग्रह चाहिँ छैटौँ आठौँ बाह्र भनेको त्रिक खाडल हो। खाडलमा गएर बसेपछि जातकको छैटौँ आँखा इन्द्रिय एक्टिभ हुन्छ। छैटौँ इन्द्रिय एक्टिभ हुनु भनेको जातक ज्योतिषी हुनसक्छ, वास्तुकार हुनसक्छ, रत्नकार हुनसक्छ, रत्नशास्त्रमा अङ्कशास्त्रमा भाग लिन सक्छ। यस्ता सिक्नेलाई मन पनि पर्छ, जातकले सिक्छ पनि। र यस्ता जातकले चाहिँ मध्यम कोटिको पास भएको जातकको आफन्तमा यसले नाम एकदम रोसनको नाम प्रख्यात गराउँदछ। यस्ता जातकले स्वास्थ्यमा एकदम ध्यान दिन्छ, स्वास्थ्यमा ध्यान दिन्छ। जातकलाई योगाशास्त्रमा, मेडिटेसन, जिम खाना विभिन्न क्षेत्रमा जातक लगानी गर्न सक्छ, त्यसबाट आम्दानी पनि गर्न सक्छ। आफ्नो स्वास्थ्यप्रति एकदमै सजग हुन्छ। जातक स्पष्ट वक्ता, कठिन परिस्थितिको समयमा पनि एकदम मेहनत गर्ने क्या। अब हेर्नु छैटौँ आठौँ बाह्रौँ ग्रह कुन भावमा चाहिँ ग्रह गएर बसेपछि त्यसै कुण्डलीमा एकदम कमजोर हुन्छ जातक, अत्याधिक जातकलाई परिश्रम गराउने हुन्छ कुण्डलीमा। जातक एकदम कठिन अवस्थाको समयको अवस्था मिहिनेत गरेर निडर लिडर हुँदै अगाडि बढ्छ र उक्त अवस्थालाई पार गरी सफलता प्राप्त गर्छ। यस्ता जातकले भविष्यमा अवश्य पनि धन भनेको अवश्य कमाउनेछन्। अब यदि अब निम्न कोटिको पास योग, अब निम्न कोटिको पास योग भनेको छु, राहु केतुसँग बसेर अन्य ग्रहको दुर्योग बनाएर। अब ग्रह चाहिँ यहाँ मैले भनेको छु तपाईँलाई, यहाँ हेर्नुहोला, यहाँ चन्द्र केतु सूर्य राहु गएर कुण्डली यहाँ बसेका छन्। हो, यसरी ग्रह यहाँ सूर्य ग्रहण बनाएको छ, यहाँ चन्द्र ग्रहण बनाएको छ, मङ्गलसँग गएर अङ्गारक योग, गुरुसँग गुरुचण्डाल योग, शनिसँग श्रापित योग, शुक्रसँग लम्पट योग, बुधसँग जडत्व योग, यस्तो योग बनाएको छ भने चाहिँ हो यस्तोमा चाहिँ जेल जाने यो पास बढी एक्टिभ हुन्छ क्या, पास योग। यस्तो चिज चाहिँ जेल जानेसम्म बढी योग हुन्छ। त्यसै कारणले अब जेल जाने भन्ने कुरोमा चाहिँ यो यसरी ग्रहले दुर्योग बनाएको छैनन् भने त्यो एकदम कम सम्भावना हुन्छ। तर सूर्यले राहुले अथवा यहाँ बाह्रौँ भावमा चन्द्रकेतुको ग्रहण, राहुले उक्त ग्रहलाई कुनै पनि ग्रहसँग युति बनाएर दुर्योग बनाएको छ र दुर्योग चाहिँ प्रबल भएमा जातक अवश्य पनि एकचोटि जेल जान्छ। जेल गएर भनेको 20 वर्ष बस्ने भन्ने होइन, 2 दिन जानु, पुलिस चौकीमा जानु, 4-5 दिन गएर बस्नु पनि त जेल त बस्यो नि त। हो, त्यो चाहिँ ग्रहको अवस्था कुन अवस्थामा छ नि त ग्रह भन्ने कुरो निर्भर रहन्छ, त्यही अनुसार निर्भर रहने हुन्छ। अब यस्तो जातकले के गर्नुपर्छ भन्दाखेरि हनुमान चालिसा पाठ गर्नु पर्यो। पास योग भएको जातकले हनुमान चालिसाको दैनिक 108 चोटि पाठ गर्नु पर्यो। महामृत्युञ्जयको 1.25 लाख मन्त्र जप गर्नु पर्यो, गायत्री मन्त्रको जप गर्नु पर्यो 1.25 लाख र दशांश हवन गरेको खण्डमा चाहिँ यस्ता दुर्योगबाट जातकले छुटकारा अवश्य प्राप्त गर्छ। अब मैले एउटा उदाहरण जन्मकुण्डली लिएर आएको छु। यहाँ एउटा मिथुन लग्नको जन्मकुण्डली छ, जहाँ गुरु लग्नमा बस्नुभएको छ, चन्द्रमा कन्या राशिमा चौथो घरमा, केतु छैटौँ वृश्चिक राशिमा, शनि बाह्रौँ भावमा, राहु उच्चको छ यहाँ, शुक्र मङ्गल लाभ भावमा छन्, बुध र सूर्य चाहिँ कर्म भागमा बनिएको छ। ओ यहाँ हेर्नु त पास योग छ नि। अब यो सम्भावना बढी, अब जेल जाने सम्भावना एकदम बढी देखियो। अब हेर्नु है त, भाग्येश चाहिँ विदेश गएको छ, विदेशमा राहुसँग गएर बसेको छ, तर राहु उच्चको छ। हो, यस्ता जातकले पुलिस केस आउन सक्ने, जेल जान सक्ने भन्ने अवश्य हुन्छ। यो भनेको निम्न कोटिको पास योग यहाँ बनिएको छ, पास योग बनिएको छ। अब यो एउटा कुण्डली छ, यो पुलिस केस भइसकेको कुण्डली हो। पुलिस केस परिसकेको कुण्डली तपाईँलाई मैले उदाहरण कुण्डली लिएर आएको छु। एकचोटि पुलिस केस भएर 2-4 दिन चौकीमा, पुलिस जेल नगए पनि चौकीमा गएर बसेको कुण्डली हो। यसरी हेर्नु त पास योग कसरी एक्टिभ हुँदो रहेछ भन्ने कुरो यहाँ हेर्नु होला। ग्रह कतिवटा ठाउँमा छ, 1 2 3 4 5, पाँचवटा घरमा ग्रह गएर बसेका छन्। अब राहु र केतु बनिँदैन, तर यहाँ त राहुले दुर्योग बनाएर निम्न कोटिको पास योग बनाएको छ। यहाँ हेर्नु त जेलको भावमा शनि र राहुको श्रापित योग छ। यो खराब दुर्योग यहाँ हामीले देख्न सक्छौँ।
यसरी तपाईँहरू जन्म कुण्डली खोल्नु होला। जन्म कुण्डली खोलेर हेर्नुहोस्, तपाईँको कुण्डलीमा कतै पाश योग त बनिएको छैन, पाश योग त छैन। अब तपाईँहरूको पाश योग कुन खालको छ त? अब तपाईँको कुण्डलीमा पाश योग उत्तम कोटिको पाश योग छ भने तपाईँले अवश्य पनि सफलता प्राप्त गर्नुहुन्छ। मध्यम कोटिको पाश योग बनिएको छ भने तपाईँले एकदमै मिहिनेत गर्नुपर्ने हुन्छ। बढीभन्दा बढी मिहिनेत गरेको खण्डमा मात्रै तपाईँलाई यस मध्यम कोटिको पाश योगले सफलता प्राप्त गर्छ। र यदि तपाईँको निम्न कोटिको पाश योग भएर बनिएको छ, जन्म कुण्डलीमा दुर्योग राहु र केतुले कुनै पनि ग्रहलाई दुर्योग बनाएको छ भने तपाईँ एकदम जोगिनु होला, सजग हुनुहोला। नामै पाश योग भनेको छ, तपाईँको पुलिस चौकी जाने, जेलनेल हुने सम्भावना, कोर्ट कचहरी मुद्दा मामिला हुने सम्भावना एकदमै बढी प्रबल देखिन सक्छ। मैले तपाईँलाई एउटा उदाहरण कुण्डली पनि लिएर आएको छु। अब यति भन्दै मैले आजको क्लासको अन्त्यतिर आएको छु। तपाईँहरूलाई मैले फेरि पनि तपाईँलाई एकचोटि भन्छु, हाम्रो भिडियोमा लाइक एकदम कम आएको छ, त्यसै कारणले युट्युबले हाम्रो भिडियोलाई प्रमोट गर्न सक्दैन। हामी जस्तो नयाँ नयाँ भिडियो बनाउने मान्छे, तपाईँहरूलाई नयाँ ज्ञान सिकाउने मान्छेलाई तपाईँहरूले एक एक लाइक गरिदिनु भयो भने हाम्रो लागि ठुलो हजारौँ लाइक जस्तो हुन्छ क्या। तपाईँको एक लाइक एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले लाइक चाहिँ अवश्य, लाइक भनेको मैले लेखेको छु, लाइक अवश्य गरिदिनु होला। लाइक गरेको खण्डमा, तपाईँहरू लाइक गरेको खण्डमा युट्युबको एल्गोरिदमले हाम्रो भिडियोलाई अवश्य पनि प्रमोट गरिदिन्छ र धेरै माझ पुर्याइदिन्छ। भ्युज अनुसार भ्युज धेरै आउँछ, 200-300 मैले आउँछ भ्युज भनेको छु, तर भ्यू लाइक चाहिँ 2-4 लाइक मात्रै आउँछ। त्यसैले तपाईँहरूले कन्जुस नगरिकन लाइक गरिदिनु होला। 2-4 दिन म तपाईँलाई अब भनिरहन्छु, रिक्वेस्ट गर्छु, लाइक गरिदिनुहोस्। र यति भन्दै म अब आजको हाम्रो क्लासको अन्त्यतिर आएको छु। तपाईँहरूले लाइक गरिदिनु हो भने म अझै मोटिभेट भएर नयाँ नयाँ भिडियो लिएर अवश्य आउनेछु। यति भन्दै म अब आजको क्लासबाट बिदा हुन चाहन्छु। तपाईँहरू हामीसँगै जोडिएर, हाम्रो च्यानलसँग जोडिएर रहनुहोला। हवस् त, नमस्कार।